Find the derivative of multiply वाला एउटा गरौँ। 1 by root x into sine root x है। 1 बाई रुट एक्स यो डिभाइडमा छ हैन, ल डिभाइडवालै गरेर पनि के फरक पर्ने, यसलाई प्रोडक्ट रुल लाउँछु भने पनि पाउँछ, क्वोसेन्ट रुल लाउँछु भने पनि पाउँछ, केही फरक परेन। Find the derivative of this. Okay, अब यसको solution, let y equals to sin root x by root x. Sin root x by root x लाई y मान्यो। त मैले यसलाई डेरिभेटिभ गरेँ। डेरिभेटिभ गर्दाखेरि differentiating with respect to x हुन्छ। तपाईँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx लेख्नु पर्यो, अनि dy भनेको त्यही sin root x by root x by dx। अब तिमीहरू यो डिभाइड देख्यो, डिभाइड देख्यो भने u by v को फर्मुलालाई सम्झिनु पर्यो। Du by v को फर्मुला के थियो त? V du by dx minus u dv by dx by v square. यो फर्मुला एप्लाई गर्ने। तब यहाँ u भनेको को हो भन्दा u भनेको माथिको हो sin root x, v भनेको को हो त तलको रुट x हो। यति कुरा बुझ्नु पर्यो। यो भ्यालु माथि राख्नु पर्यो र u by v को फर्मुला लाउनु पर्यो है त। फर्स्टमा लेख्ने v, v भनेको रुट x, अनि derivative of sin root x by dx minus, अब पालो आयो u को, u भनेको sin root x अनि dv, v भनेको root x by dx whole by v square, whole by v square. यो लाइन क्लियर? U by v को फर्मुला उता साइडमा छ, त्यो फर्मुला एप्लाई गरेको, u र v को भ्यालु राखेको। केही कन्फ्युजन छ? छैन। ओके, अब मैले यसलाई रुट एक्स जस्ताको तस्तै लेख्छु। साइन रुट एक्स को डेरिभेटिभ गर्ने भन्ने बित्तिकै यो ट्रिगोनोमेट्री भयो। ट्रिगोनोमेट्रीको डेरिभेटिभ गर्नलाई एङ्गल मिल्नुपर्छ। माथिको एङ्गल रुट एक्स भएपछि तल पनि रुट एक्स बनाउनु पर्छ यसरी। माइनस साइन रुट एक्स जस्ता तस्तै यो डी रुट एक्स भनेको एक्सको power 1/2 by dx whole by v square. V square भनेको रुट एक्सको स्क्वायर छ, त्यो भनेको एक्स मात्रै हो। नबुझ्न पाउँछ। रुट एक्सको रुट एक्स लेख, साइनको डेरिभेटिभ कस इन्टु रुट एक्सको डेरिभेटिभ के हुन्छ? पावर अगाडि एक्सको पावरबाट एक घट्ने। साइन रुट एक्स जस्ता तस्तै यसको पनि पावर अगाडि एक्सको पावरबाट एक घट्ने बाई एक्स इक्वल्स टु, अब मिलाएर लेख, root x into cos root x into 1/2 root x, एक्सको power -1/2 हुन्छ, त्यो भनेको डिभाइडमा जाँदा रुट एक्स भयो। Sine root x into 1/2 root x by x है। अब यो रुट एक्स र रुट एक्स काट्दै पनि होला। 1/2 cos root x minus 1/2 root x sine root x, अगाडिपट्टि 1 बाई एक्स पनि छ, डिभाइड बाई एक्सलाई 1 बाई एक्स राखे। अब एलसिएम लिए पनि हुन्छ, यत्तिकै राख्दै पनि हुन्छ, 1/2 कमन लिएर यत्तिकै राखे नि हुन्छ। 1/2 एक्स अनि cos root x minus sine root x by root x।
कुरा एकदमै इजी छ खास चाहिँ, तर पनि कन्फ्युजन के हुनसक्छ भन्दा डेरिभेटिभ गाह्रो हुन्छ भन्ने मानसिकताले कहिलेकाहीँ गाह्रो फिल आउन सक्छ। मैले यो लाइन बुझेन भनेर सोध एकचोटि। डिभाइड देख्यो, त्यही भएर you by भीको फर्मुला लगाइदिएँ मैले। खै त सोधेन, बुझ्यो है? ल अर्को, find dy by dx if y equals to ax cube into cosec p minus qx। ल यस्तो क्वेसन रहेछ अहिले। गिभन पहिला हामीलाई दिएको कुरा हेर, y भनेको ax cube into cosec p minus qx। ल अब यसको डेरिभेटिभ गर्नु छ। डेरिभेटिभ गर्नु छ भने अघिकै ल्याङ्ग्वेज लेख्ने, differentiating with respect to x। त x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx हुने भयो त d ax cube into cosec p minus qx by dx। Differentiating भन्ने बित्तिकै माथि d आउने भयो, तल dx आउने भयो। बुझ्दै जाऊ, भयो यस्तो। अब फेरि तिमीहरू यसलाई के गर्नु पर्यो, मल्टिप्लाईमा देख्यौ नि त, यो एउटा यो अर्को मल्टिप्लाईमा छ भनेपछि यो अगाडिकोलाई यु मान्यो, पछाडिकोलाई भी मान्यो। त फर्मुला सम्झ्यो। अब du into भी को फर्मुला के थियो भनेर, यसको फर्मुला थियो u dv by dx plus v du by dx। त अब यो फर्मुला हेरेर यु र भी को ठाउँमा यो भ्यालु राख्ने। पहिला यु भनेको ax cube, अहिले हाम्रो u dv भनेको cosec p minus qx, u dv by dx plus v, v भनेको पछाडिको cosec p minus qx into du भनेको ax cube by dx। केही जात बुझाएको छैन भन्न पनि पाइन्छ, केही कन्फ्युज भए बोल्नु पर्यो, बोल्न खुल्लै छ। Ax cube जस्ता तस्तै यो derivative of cosec p minus qx भएपछि यो ट्रिगोनोमेट्री भनेर बुझ्नु पर्यो। ट्रिगोनोमेट्रीमा एङ्गल मिलाउनु पर्छ तल भनेको छु, त्यहाँ एङ्गल जति छ तल त्यति बनाउने, त्यो थपेको हुनाले माथि पनि त्यही नम्बर थप्ने by dx plus cosec p minus qx जस्ता तस्तै ax क्युबको डेरिभेटिभ गर्दा पावर रुलले के भन्छ, x को पावर अगाडि जान्छ, 3ax square हुन्छ। पावर 3 थियो अगाडि गयो अनि x को पावर 1 घट्यो, क्युबबाट 1 घट्यो स्क्वायर बन्यो। Ax cube into कसेकको डेरिभेटिभ के हुन्छ, माइनस कसेक इन्टु कट होइन, cosec p minus qx into cot p minus qx into p minus qx को डेरिभेटिभ माइनस क्यू हुन्छ। बुझ्छौ? पी भनेको एक्स छैन यहाँ, पी मात्रै छ यो टर्ममा। यदि कन्स्ट्यान्ट मात्रै छ भने त्यसको डेरिभेटिभ जिरो हुन्छ, त्यसैले पी को डेरिभेटिभ जिरो भयो। यो माइनस क्युएक्स छ नि त, त क्यू को डेरिभेटिभ के भयो त, क्युएक्स को डेरिभेटिभ माइनस क्यू मात्रै भयो, एक्स को डेरिभेटिभ 1 हुन्छ त्यसैले। ल प्लस अब 3ax square cosec P minus qx। सारे मात्रै हो यो चाहिँ, लास्टको अगाडिको पछाडि, पछाडिको अगाडि बनाएर सारिदियो। सानो टर्मलाई अगाडि राख्ने चलन छ। अब मल्टिप्लाई गर्यो। मल्टिप्लाई गर्दा हेर त, यहाँ पनि माइनस अनि यो क्युको पनि माइनस, माइनस माइनस प्लस हुने भयो, ए क्यु हुने भयो, ए क्यु अनि एक्स क्युब अनि cosec P minus qx into cot P minus qx। अगाडिपट्टि यति भने भयो, पछाडिपट्टि फेरि 3ax square cosec P minus qx। अब मैले केही नै बुझिनँ नि त सर, बोल। रबिना, के हो कुरो बुझ्यो? डेरिभेटिभ मिस्टर सुमित?
बुझे।
किन कोर्दैछ? ल बुझ्यो है। अर्को find the derivative of sin 3x into cos 5x। Solution. Let यसलाई y मान्ने, sin 3x into cos 5x है। अब यसलाई तिमीहरूले के चाहिँ गर्न पाउँछौ भन्दा यसलाई u into v को फर्मुला लाउँछु नि सर, प्रोडक्टमा छ भन्न नि पाउँछौ, बुझ्यौ? U into v को फर्मुला लाउँछु नि भन्न नि पाउँछौ, अथवा यसलाई चाहिँ तिमीहरूले एउटा काम गर्न नि सक्छौ क्या। अब 1/2 थपिदिने अगाडि अनि 2 sin 3x cos 5x हुन्छ है। यो 1/2 थप्यो भने यो मल्टिप्लाईमा लगेर डाइरेक्ट प्रोडक्ट रुल लाउँछु भने नि हुन्छ, तर बुकको एन्सरसँग डिफ्रेन्ट एन्सर आउँछ, तर तिमीहरूले गरेको राइटै हुन्छ त्यो पनि। तर नर्मली यो के छ, साइन इन्टु कस अथवा कस इन्टु साइन अथवा साइन इन्टु साइन अथवा कस इन्टु कस, यस्तो आयो भने चाहिँ हामीले 2 साइन ए कस बीको फर्मुला लाउँछौँ कि। मलाई भन कसलाई आउँछ 2 साइन ए कस बीको फर्मुला कसलाई आउँछ? ल 2 साइन ए कस बीको फर्मुला
Sin T।
Sign 2 ए होइन, साइन 2 ए हुनलाई 2 sine A cos A हुनु, 2 sine A cos A हुनु पर्यो कि।
Sine A plus B plus sine A minus B हुन्छ।
Sine A plus B plus sine A minus B हुन्छ यो फर्मुला। थाहा थाहा हो। साइन ए प्लस बीको 2 sine A cos B plus cos A sine B हुन्छ, यसको नि sine A cos B minus cos A sine B हुन्छ कि। Cos A sine B cos A sine B काटेर 2 साइन ए कस बी हुन्छ। यो 10 क्लासको फर्मुला हो। चारवटा फर्मुला हुन्छ, एउटा 2 साइन ए कस बी भएको हुन्छ, अर्को साइन ए साइन बी हुन्छ, अर्को कस ए कस बी हुन्छ, अर्को कस ए साइन बी भन्ने हुन्छ है। चारवटा फर्मुला हुन्छ, त्यो चारवटा फर्मुला हेर्ने याद गर्ने, बुझ्यो नि? त्यो चारवटा फर्मुला याद गर्ने। यसकै ट्रिगोनोमेट्री भन्ने टपिकमा नि यसको फर्मुला लेखा हुनसक्छ, नभएदेखि अब मेरो फेसबुक पेजमा पनि मैले यसको फोटो राखेको छु ट्रिगोनोमेट्रीको फर्मुला, फेसबुक पेजमा गएर हेरे नि हुन्छ। फेसबुकको पेजमा चाहिँ फर्मुला लेखेर राखिदिएको छु, युट्युबमा होइन फेसबुकमा है, त्यहाँबाट हेरेर साह्रै नै हुन्छ 10 कक्षाको फर्मुला बिर्सेको भए है। ल अब मैले के गर्ने भए त 2 साइन ए कस बीको formula sine A plus B plus sine A minus B। ल 1/2 sine A plus B भनेको 3x plus 5x गर्दा 8x plus sine A minus B गर्दाखेरि 3x minus 5x कति हुने भयो? Minus 2x।
अब sine 8x minus sine 2x, sine minus theta भने माइनस साइन थिटा हुन्छ है त। अब चाहिँ डेरिभेटिभ गर्ने कि differentiating with respect to x। त हामीलाई चाहियो त डिवाई बाई डिएक्स हो, कन्सट्यान्टलाई अगाडि राख्न पनि मिल्छ। अनि d sine 8x minus sine 2x by dx। अब यसको डेरिभेटिभ तिमीहरूले सिधै भन्न सक्छौ, 1 बाई 2 कन्सट्यान्ट अगाडि राख्यो, साइन 8 एक्सको डेरिभेटिभ कति हुन्छ? Cos 8x into
Cos 8x into 8.
Sine 2 एक्सको derivative cos 2x into 2। यो थपथाप गरे क्या, एङ्गल मिलाउँदाखेरि यस्तो हुन्छ। यो मैले एङ्गल मिलाएर अघि देखाइसकेँ, धेरै बोल्नु। 4 cos 8x minus cos 2x। केही कन्फ्युज भयो बोल, नभए ठिक छ। यो यसरी गर्ने चलन छ। अब होइन, म त यो फर्मुला किन याद गरौँ, यहाँ you into भीको फर्मुला लगाइदिन्छु नि त सर, यो यु भइहाल्यो यो भी भइहाल्यो भनेर you into भीको फर्मुला लगाए नि हुन्छ। आन्सर चाहिँ डिफ्रेन्ट आउँछ तर पनि रङ चाहिँ हुँदैन है। अरूले बुझ्यो होइन त? कोही बोले होइन? नबोले चाहिँ बुझ्छ है। अर्को फेरि अब find dy by dx if x square y square equals to tan xy। ल, अब यो चाहिँ अघि नै गरेको भन्दा अलिकति डिफ्रेन्ट क्वेसन हो। अघि अघि गरेको क्वेसनमा चाहिँ के हुन्थ्यो, y equals to भनेर एउटा भ्यालु हुन्थ्यो, त्यसको हामी डिफ्रेन्सिएटिङ गरिदिन्थ्यौँ, भ्यालु निकालिदिन्थ्यौँ। अब यहाँ चाहिँ के भएको छ त भन्दा एक्स र वाइ मिसम्याच भएर आएको छ। एक्स र वाइ चाहिँ छुट्याउन मिल्दैन अहिले। वाइ एक्लै बनाउँछु अनि डेरिभेटिभ गर्छु भन्नलाई मिल्दैन, किन भन्दा यो एक्स र वाइ एङ्गलभित्र टाँसेर बसिरहेको छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि के गर्ने त भन्छ, यसलाई चाहिँ अब के गर्ने, डिफ्रेन्सिएटिङ भन्ने ड्याङडुङ गरिदिने अनि पछि डिवाई बाई डिएक्सको भ्यालु निकाल्ने हो कि। हेर यसलाई यसरी गर्ने, पहिला दिएको कुरा भन के हो त, x square y square equals to tan xy। त्यो एक्स why चाहिँ ट्यानको एङ्गल भयो। त अब यसको डेरिभेटिभ गर्नु छ, differentiating with respect to x। किन भन्दा हामीलाई डिवाई बाई डिएक्स आयो नि त, डिवाई बाई डिएक्स चाहिएको छ भनेपछि एक्सको रेस्पेक्टमा गऱ्यो भने तल डिएक्स आउँछ, त्यसैले differentiating with respect to x गर्यो। अब d x square y square by dx equals to d tan xy by dx। ल, d x square y square by dx equals to d tan xy by dx। अब हेर, यो एक्स स्क्वायर why square भनेपछि you into भी भन्नु पर्यो। You into भीको फर्मुला के हो त, u dv by dx plus v du by dx equals to, उतापट्टि चाहिँ ट्रिगोनोमेट्री, ट्रिगोनोमेट्री भनेपछि के गर्नुपर्छ, एङ्गल मिलाउनु पर्छ, इन्टु डिएक्सवाई बाई डिएक्स। अब एक्स स्क्वायरको एक्स स्क्वायरै भयो, वाइ स्क्वायरको डेरिभेटिभ गर्नलाई तल वाइ हुनुपर्छ, बेस मिल्नु पर्यो। वाइ स्क्वायर इन्टु यसको त बेस मिलिरहेछ, एक्स स्क्वायर अनि तल एक्स छ नि, बेसमा जे छ तल त्यही छ। यसको डेरिभेटिभ पावर रुलले पावर अगाडि आउँछ, एक्सको पावरबाट एक घट्छ, 2 माइनस 1 भयो 1 भयो। ट्यानको डेरिभेटिभ सेक स्क्वायर हुन्छ। अनि फेरि यहाँ एक्स why छ नि, एक्स इन्टु why हो यो भने, एक्स इन्टु वाइको derivative x dy by dx plus y dx by dx। U into भीको formula apply गरेको। यहाँसम्मको कन्फ्युजन सोध्ने अस्मिताजी, यहाँसम्मको कन्फ्युजन सुन, के कन्फ्युजन भयो सुनाउ त।
अस्मिता गा मगर है?
छैन सर।
छैन भने के बुझेको छैन कि क्वेसन छैन?
बुझिरहेको छु।
गुड। टिका छ कि छैन? के त्यसो भए एक्स स्क्वायर जस्ताको तस्तै लेख्यो हेर, वाइ स्क्वायरको डेरिभेटिभ टु वाइ हुने भयो, किन भन्दा पावर रुल एप्लाई भयो यहाँ। पावर रुल एप्लाई गर्दा टु अगाडि गयो, पावरबाट एक घट्यो, टु वाइ मात्रै भयो। अनि यो डिवाई बाई डिएक्स छँदैछ, प्लस टु एक्स वाइ स्क्वायर सारे। अब सेक स्क्वायर एक्स वाइ जस्ता तस्तै छ, एक्स डिवाई बाई डिएक्स जस्ता तस्तै छ, यो वाइ मात्रै भयो, डिएक्स डिएक्स उड्यो, वाइ मात्रै भयो। Two x square y dy by dx plus two x y square equals to x sec square x y dy by dx plus y sec square x y। अब हामी के गर्छौँ, यो डिवाई बाई डिएक्स र यो डिवाई बाई डिएक्सलाई एक ठाउँमा राख्छौँ। Two x square y dy by dx minus x sec square x y dy by dx equals to y sec square x y minus two x y square। यो टु एक्स वाइ स्क्वायरलाई उता लगेर माइनस भएको छ। हामीले किन डिवाई बाई डिएक्सलाई एक ठाउँ राखेको त भन्दा डिवाई बाई डिएक्सको चाहिँ हामीलाई भ्यालु चाहिएको छ कि डिवाई बाई डिएक्स एकपट्टि अरू जति एकपट्टि हुनु परेको छ। अब यसमा कमन के छ त? एक्स कमन छ, डिवाई बाई डिएक्स नि कमन छ। ल, dy by dx into x पनि कमन छ, बाँकी बस्यो कति त? टु एक्स वाइ है माइनस सेक स्क्वायर एक्स वाइ। त उतापट्टि के कमन छ त? Why common छ। Why common लिएपछि मैले के गर्छ, sec square x y minus two x y हुन्छ। त्यही भएर म माइनस why चाहिँ कमन लेखिदिन्छु। माइनस why common लियो भने यो two x y minus sec square x y हुन्छ। किन माइनस कमन ल्यायो भन्दा अगाडिपट्टि पनि two x y minus sec square x y छ, पछाडिपट्टि पनि सेम बनाएको यो छ, यो र काटिन्छ नि त, त्यही भएर माइनस कमन ल्यायो। अब मलाई डिवाई बाई डिएक्स चाहिएको छ। Dy by dx equals to minus y by x, यताको एक्स उता जाँदा डिभाइडमा गयो। यसरी एन्सर निक्लियो। यो चाहिँ एक्स र वाइ मिसिएको वाला क्वेसन भयो। बुझ्यो? अब हामी दुईटा इक्वेसन भएको वालाको डेरिभेटिभ निकाल्न सिक्छौँ। र दुईटा इक्वेसन भएको इक्वेसन भनेको चाहिँ कस्तो त भन्दा, if x equals to a cos t plus t sin t अनि y equals to a sin t minus t cos t, find dy by dx। Question यस्तो छ। यो चाहिँ के त भन्दा दुईटा इक्वेसन छुट्टा छुट्टै दिएको। अहिलेसम्म यस्तो कहीँ नै गरेको थिएन हामीले, हैन? यो आजको यो ट्रिगोनोमेट्रीवालाको एक्सर्साइजमा काहीँ यसरी दुईटा इक्वेसन छुट्टा छुट्टै भएको गरेको थिएन। अब गर्ने। गिभन एक्स भनेको कति? A cos t plus t sin t। Y भनेको कति त? A sin t minus t cos t। यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ। यसरी दुईवटा इक्वेसन आयो भने चाहिँ यो एक्स भन्ने भेरिएबलको भ्यालु टीमा छ, cos t plus t sine t, टीको फर्ममा छ भने चाहिँ अब के गर्ने हामीले? छुट्टा छुट्टै डेरिभेटिभ गर्ने दुईटा इक्वेसनलाई। Differentiating equation one with respect to t, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने अब, किनभने एक्सको भ्यालु चाहिँ टीको फर्ममा छ। अब के हुने भयो त? डिएक्स बाई डिटी हुने भयो भाइ हो। विथ रेस्पेक्ट टु टी भएपछि तल डिटी हुन्छ, ए कन्सट्यान्ट हो, बाहिर राख्दै हुन्छ। अनि डी अनि कति त? Cos t plus t sine t by dt, यस्तो हुन्छ। अब ए त कन्सट्यान्ट हो, बाहिर राख्यो। कसको derivative minus sine t plus t sine t भनेपछि फेरि you into भीको फर्मुला लाउने, you डिभी बाई डिटी भनेपछि टी जस्ता तस्तै साइनको डेरिभेटिभ कस टी प्लस फेरि साइन टी जस्ता तस्तै टीको डेरिभेटिभ वान। यो साइन टी र यो साइन टी क्यान्सल भयो। यो डाइरेक्ट लाइन गरे बुझ्छौ तिमीहरू? यहाँ हेर त, टी इन्टु साइन टी छ, you into भीको formula u dv by dx plus v du by dx गर्दा यस्तो भयो, A t cos t. Equation वानको डेरिभेटिभ गर्दा यस्तो भयो। यहाँसम्म नबुझ्न पाउँछ है, अहिले छिटो गरेको छु, नबुझ्ला है, बोल है। डिफ्रेन्सिएटिङ, अब इक्वेसन टूको पालो, के को रेस्पेक्टमा? टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब सेकेन्ड इक्वेसनमा वाइ छ भनेपछि डिवाई बाई डिटी हुने भएर त ए कन्सट्यान्ट बाहिरै राख, डी इक्वेसन टूमा sine t minus t cos t छ बाई डिटी। त अघि जस्तै डेरिभेटिभ गर, ए जस्ता तस्तै साइन टीको derivative cos t minus t cos टीको derivative u dv by dx भनेको माइनस कस टी। ध्यान दियो है, टी जस्ता तस्तै कसको derivative sine, minus sine t हुन्छ है, कसको डेरिभेटिभ माइनस साइन टी अनि फेरि बिचमा प्लस कस टी जस्ता तस्तै टीको derivative one equals to A cos t minus minus plus t sin t plus cos t। के हो हेर, ब्राकेट खोल्दाखेरि माइनसै हुन्छ होला, यो माइनसले खोल्दा माइनस भयो ल, माइनस कस टी। अब यो कस टी र कस टी क्यान्सल भयो भनेपछि कति बाँकी बस्यो त भन्दा A into t sine t। अब हामीलाई डिएक्स बाई डिटी नै आयो, डिवाई बाई डिटी नै चाहियो, तर हामीलाई चाहिएको चाहिँ के हो? डिवाई बाई डिएक्स चाहियो हो। त डिवाई बाई डिएक्स निकाल्नलाई के गर्नु पर्यो? Dy by dt by dx by dt हुनु पर्यो। दुवैतिर डिटीले डिभाइड गर्दा यस्तो बन्छ, डिभाइड गरे। अब डिवाई बाई डिटीको भ्यालु भर्खरै आएको छ a t sine t, dx by डिटीको value अघि आएको छ एटी कस टी। ए र ए क्यान्सल भयो, टी र टी पनि क्यान्सल भयो, sine t by cos t बाँकी बस्यो, त्यो भनेको ट्यान टी। यसरी दुईटा इक्वेसन आयो भने चाहिँ दुईटा इक्वेसनको छुट्टा छुट्टै डेरिभेटिभ गर्ने, लास्टमा यसलाई कम्बाइन गरिदिने। मिस्टर सिलवालजी कुरो बुझ्दैछ त?
बुझ्दैछ सर।
यसरी दुईटा इक्वेसन आयो भने दुईटा इक्वेसनको सेपरेटली डेरिभेटिभ गर्ने। र जे जे भए पनि कुरो बुझ्नुपर्ने चाहिँ के छ त भन्दा पावर रुल भए बेस मिलाउने, तल जे को पावरमा भ्यालु छ यसको बेसमा जे छ तल त्यही बनाउनु पर्छ डी राखेर। ट्रिगोनोमेट्रिक छ भने एङ्गल जति छ यहाँ साइन भन्दा पछाडिको एङ्गल जति छ तल त्यति नै बनाउनु पर्यो। र हामीले के फर्मुला याद हुनु पर्यो? Power rule, product rule, chain rule, quotient rule, यो चाहिँ अल्जेब्राको फर्मुला। र ट्रिगोनोमेट्रीमा छवटा फर्मुला याद हुनु पर्यो। डेरिभेटिभको छवटा, sine, cos, tan, cosec, sec, cot, यसको डेरिभेटिभको फर्मुला याद भएपछि बल्ल हामीले के गर्न सक्छौँ?
प्र्याक्टिस गर्दै यो इजी बनाउन सक्छौँ। बुझ्यौ है? ल, हामीले के के गर्यौँ त भन्दा प्रोडक्ट रुल लाएर गर्ने, क्वोसेन्ट रुल लाएर गर्ने, पावर रुल लाएर गर्ने, एउटै इक्वेसनमा एक्स र वाइ मिसम्याच भएको हैन, दुईटा सेपरेट इक्वेसन भएको गर्यौँ। अनि हामी साइन कस र कस साइन भएर आएको भने के गर्ने, 1/2 थपेर 2 ले मल्टिप्लाई गरेर फर्मुला मिलाएर गर्ने, त्यस्तो गर्यौँ। अब हामी डाइरेक्ट के गर्छौँ, ट्रिगोनोमेट्रीको फर्मुला लाएर अनि सिम्प्लिफाई गरेर डेरिभेटिभ गर्ने टाइपको क्वेसनहरू गर्छौँ। Find the derivative of sin ax minus sin bx by cos ax plus cos bx। यसलाई u by v को फर्मुला लाएर गर्छु है डेरिभेटिभ, किन भन्दा डिभाइडमा छ भनेर गर्दा पनि हुन्छ, तर त्यो u by v गऱ्यो भने अलिक ठुल्ठुलो नम्बर आउँछ कि झमेलो, त्यही भएर यसलाई सिम्प्लिफाई गर्न मिल्छ भने पहिला सिम्प्लिफाई गरिदिने कि। लेट त्यसलाई y माने मैले, y भनेको चाहिँ sin ax minus sin bx by cos ax plus cos bx। Question सार्यो फर्स्टमा। अब तिमीहरूले यसलाई के गर्न सक्छौ भन्दा sin c minus sin d को फर्मुला लाउँछौ के माथि trigonometric. Sin c minus sin d को formula 2 cos c plus d by 2 into sin c minus d by 2 हो नि त हैन। भनेपछि त्यही फर्मुला दिन्थेँ, 2 cos c plus d भनेको ax plus bx by 2 into sin c minus d, sin c minus d भनेको ax minus bx by 2 by तलको cos c plus cos d को फर्मुला लाउने, 2 cos c plus cos d को फर्मुला दुइटै cos हुन्छ, 2 cos c plus d by 2 into cos c minus d by 2। अब 2 र 2 क्यान्सल, cos र cos same छ, एङ्गल क्यान्सल, भनेपछि y भनेको कति भयो त भन्दा sin by cos, sin by cos भनेको tan ax minus bx by 2। यसलाई सिम्प्लिफाई गर्यो भने tan a minus b by 2x। अब यसको डेरिभेटिभ गर। डेरिभेटिभ गर्ने भनेपछि differentiating with respect to x, dy by dx equals to d tan a minus b by 2x by dx। तब यो ट्रिगोनोमेट्रीको डेरिभेटिभ भयो त ट्रिगोनोमेट्रीको डेरिभेटिभ गर्नलाई के गर्ने भनेको मैले एङ्गल मिलाउने भनेको। भनेपछि अहिले हाम्रो एङ्गल भनेको यो जम्मै हो, भनेपछि थप्नु पर्यो a minus b by 2x into d a minus b by 2x by dx। अब ट्यानको डेरिभेटिभ गर, सेक स्क्वायर हुन्छ a minus b by 2x into यसको derivative a minus b by 2, dx dx उड्यो, कन्सट्यान्ट बाहिर आयो, भनेपछि कति आयो त a minus b by 2 into sec square a minus b by 2x। यसरी हामी यसको सोलुसन गर्छौँ। यदि त्यसलाई सिम्प्लिफाई गरेर सानो बनाएर गर्न सकिन्छ भने ट्रिगोनोमेट्रीको फर्मुला लाएर त्यसलाई सानो बनाउने अनि मात्रै डेरिभेटिभ गर्ने। नबुझे नबुझे जस्तो गर्न पाउँछ। मैले अलिक छिटो गर्दै नि, तिमीहरूले बुझ्यो त यस्तो छिटो गरेको नि?
स्कुलमा पढेको हुनाले अलिकति सजिलै भयो सर।
ए ल ठिक छ, यो त धेरै राम्रो कुरो आयो नि त।
यस्तो राम्रो बुझ्यो भए त राम्रो भयो। Y equals to 1 by sec x minus tan x को डेरिभेटिभ गर्ने हो। अब यसमा हल्का ट्रिक लगाउने, 1 भनेको sec square x minus tan square x हो भन्ने तिमीहरूलाई थाहा हुनु पऱ्यो कि। यस्तोमा चाहिँ सिम्प्लिफाई गर्न सजिलो हुन्छ। त्यस्तो भयो भने थाहा थियो त, sec square minus tan square भने 1 हो। अब sec square minus tan square तिमीहरूले के बुझ्नु पर्यो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो है भनेर बुझ्नु पर्यो त। ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b, a minus b। A minus b गर्दाखेरि sec x minus tan x आउँछ। तल पनि sec x minus tan x छ, काट्यो, बाँकी बस्यो कति? Sec x plus tan x। तब यसको डेरिभेटिभ गर्नु छ भनेपछि के लेख्ने त? Differentiating with respect to x। तब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने यो dy by dx equals to d sec x plus tan x by dx। अब यसको डेरिभेटिभ हेर न, सेकको डेरिभेटिभ के हो त? हामीले पढेको फर्मुलै छ नि त डाइरेक्ट त। सेकको derivative sec x into tan। अब ट्यान एक्सको डेरिभेटिभ के आयो? सेक स्क्वायर एक्स भयो। यतिकै आन्सर छोडे नि हुन्छ, सेक एक्स कमन लिएर आन्सर छोडे पनि हुन्छ। एकदमै सिम्पलै हुन्छ खास डेरिभेटिभमा, त्यही फर्मुला याद हुनु पर्यो र प्रोसेसहरू अलिअलि जान्दै जानु पर्यो। अलि छिटो भयो कि नबुझ्या होला। ओके।
सर, त्यो अन्डर रुट वाला गर्नु न एउटा।
अन्डर रुट वाला y equals to 1 minus sin x by 1 plus sin x को डेरिभेटिभ गर्ने। फर्स्टमा यसलाई सिम्प्लिफाई गरौँ कि रुट देखेपछि रुटबाट ऱ्यासनलाइज गरिदिउँ है। 1 minus sin x by 1 plus sin x लाई ऱ्यासनलाइज गरेर कति गरौँ? 1 minus sin x by 1 minus sin x ले ऱ्यासनलाइज गरौँ। यो गर्ने बित्तिकै के हुन्छ त भन्दा 1 माइनस साइन एक्स को होल स्क्वायर हुन्छ यो माथि, तल a plus b, a minus b गर्दा 1 माइनस साइन स्क्वायर एक्स हुन्छ। 1 माइनस साइन एक्स को whole square divide by 1 minus sine square भनेको कति हो? कस स्क्वायर हुन्छ। नबुझ्या केही छ त? भनेपछि त y equals to यो स्क्वायरले रुट काट्यो, 1 minus sine x by cos x बाँकी। यसैलाई हल्का सिम्प्लिफाई गर्यो भने 1 बाई कस भनेको सेक हुन्छ, साइन बाई कस भनेको ट्यान हुन्छ। अब यसको डेरिभेटिभ गर्ने बल्ल सिम्प्लिफाई भयो नि त। Differentiating with respect to x कति हुने भयो त? Dy by dx equals to d sec x minus tan x by dx। अब यसको डेरिभेटिभ भनेको sec x minus tan x भनेपछि के हुन्छ त हेर त। सेकको डेरिभेटिभ कति हुन्छ?
Sec x dot tan x।
Tan हुन्छ। ट्यानको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। यस्तो हुन्छ नानी रुटवाला चाहिँ।
Thank you sir.
अब हामी दुई क्वेसन गर्छौँ। खै लेख्दै थियो कि लेखिसक्यो कि के हो?
एकैछिन सर, गरिरहेको।
डिफ्रेन्सिएट अर्को क्वेसन है, त्यो गरिसक्यो है। Differentiate sec square x with respect 2 tan x। यस्तो क्वेसन आयो। तर अहिलेसम्म हामीले के गरिरहेको थियौँ? Differentiating with respect to x भनेर त पढिरहेको थियो, तर यस्तो differentiating with respect to tan x भन्ने चाहिँ पढाएको थिएन कि। त्यो भएर यसलाई हामीले के गर्नु पर्यो त भन्दा लेट फर्स्टकोलाई वाइ मान, जसको डेरिभेटिभ गर्नु छ, यसलाई इक्वेसन वान भयो। अनि कसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ त्यसलाई जेड मान, ट्यान एक्सको रेस्पेक्टमा गर्नु छ। भनेको हामीलाई के चाहियो हो भन्दा वाइको डेरिभेटिभ चाहियो हो। टु फाइन्ड, हामीले फाइन्ड गर्नुपर्ने चाहिँ के हो? वाइको डेरिभेटिभ चाहियो हो विथ रेस्पेक्ट टु जेड। ल, डिवाई बाई डिजेड निकाल भनेको हो कि क्वेसनले, बुझ्यौ? सेक स्क्वायर एक्सको derivative with respect to tan x, tan एक्सलाई हामीले जेड मानेको छ भनेपछि डिवाई बाई डिजेड हो है त। अब हामीले त्यो दुईटा इक्वेसनवाला क्वेसन त अघि नै सल्भ गर्न सिकिसकेका छ नि त, त्यही भएर हामीले इक्वेसन वानको छुट्टै डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु एक्स। हुन्छ के? Dy by dx equals to d sec square x by dx। त सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ भन? यसलाई होल स्क्वायर बनाउन पाउँछ, यसको बेस मिल्नु पर्यो सेक एक्स अनि into d sec x by dx। अब यो पावर रुलले टू अगाडि आयो, टू सेक एक्स, सेकको derivative sec x into tan x। अहिले यति नै राखौँ। इक्वेसन वानको डेरिभेटिभ, फेरि इक्वेसन टूलाई डेरिभेटिभ गरेँ, differentiating two with respect to x। त सेकेन्ड इक्वेसनमा के छ त? जेड छ। भनेपछि dz by dx equals to जेडको value tan हो, d tan x by dx। त ट्यानको डेरिभेटिभ के हुन्छ त? Sec square x. माथि पनि two sec square x into tan x। अब हामीलाई चाहिएको चाहिँ के हो त? डिवाई बाई डिएक्स पनि होइन, डिजेड बाई डिएक्स पनि होइन, हामीलाई चाहिएको चाहिँ के हो? डिवाई बाई डिजेड चाहिएको हो। त डिवाई बाई डिजेड निकाल्न के गर्दै हुन्छ त? अब dy by dx by dz by dx गर्दै हुन्छ। डिएक्स डिएक्स काट्यो, त्यही आउने हो। त डिवाई बाई डिएक्सको भ्यालु माथि थियो two sec square x into tan x, तल चाहिँ डिजेड बाई डिएक्सको भ्यालु छ sec square x। Sec square sec square काट्यो, हेर एन्सर कति आयो त? Two tan x. यसरी हामी कुनै एउटाको डेरिभेटिभ विथ रेस्पेक्ट टु अर्को ठुलो टर्म दियो भने के गर्ने? एउटालाई वाइ मान्ने, अर्कोलाई जेड मान्ने, डिवाई बाई डिजेड निकाल्ने। हेर, बुझ्यो नि होला त है?
सर, मैले बुझेँ।
बुझ्यो। लास्ट क्वेसन अब एउटा गर्छौँ हामी यो बुझेको भए, अनि त्यसपछि हामी बाई बाई गरिदिन्छौँ। त्यसपछि ट्रिगोनोमेट्रिक सिद्धिन्छ। अनि हामी भोलिको क्लासमा के गर्छौँ? एक्सपोनेन्सियल फङ्सन र लगारिदमिक फङ्सनको डेरिभेटिभ गर्न सिक्छौँ र डेरिभेटिभ इन्ड गरिदिन्छौँ। Last question. Find the derivative of cos x degree. त्यहाँ डिग्री भएको छ। अब cos x को डेरिभेटिभ त तिमीहरूलाई sin x भन्ने थाहा छँदैछ, माइनस sin x। तर डिग्री भयो भने के गर्ने भनेर सिम्पल अलिकति सानो कुरा मात्रै सिकाउँछु। Let y equals to cos x degree. त्यसको डेरिभेटिभ गर्नु पर्यो भने के लेख्नु पर्यो? Differentiating with respect to x।
त हुन्छ कति त भन्दा dy by dx equals to d cos x degree by dx। मैले के भनेको थिएँ त? ट्रिगोनोमेट्रिकको डेरिभेटिभ गर्दैछौ भने एङ्गल मिलाऊ है भनेको थिएँ। यहाँ एक्स डिग्री भएपछि तल पनि एक्स डिग्री नै हुनु पर्यो क्या। अब into dx degree by dx। अब कस एक्स डिग्रीको डेरिभेटिभ साइन एक्स डिग्री हुन्छ, माइनस साइन इन्टु यहाँ त एक्स डिग्री छ, तल चाहिँ एक्स मात्रै छ, डेरिभेटिभ गर्न मिलेन। यो एउटा डिग्रीमा छ, एउटा डिग्रीमा छैन। त्यसैले यसलाई के गर्ने? त्यो डिग्रीलाई रेडियनमा चेन्ज गर्ने, डिग्री हटाउने, एक्स इन्टु पाई बाई कति? 180 गऱ्यो भने रेडियनमा जान्छ। थाहा थियो कि थाहा थिएन कुनै?
नो सर, मलाई
डिग्रीलाई रेडियनमा लानलाई पाई बाई 180ले मल्टिप्लाई गर्ने, by dx minus sine x degree into constant बाहिर निकाल, पाई बाई 180 बाहिर आयो, डिएक्स बाई डिएक्स वान भयो। यसलाई मिलाएर राख्यो भने pi by 180 into sine x degree answer। Okay, यहाँसम्म नबुझेको कुराहरू, कुनै क्वेसनको नबुझेको कुरा हो भए सुनाउनुहोस् मलाई, म सुन्छु, होइन भने सिद्धियो कुराकानी।
अनि सर, यो इन्भर्सवाला चाहिँ गर्नुहुन्न? यो इन्भर्स टाइपको साइन इन्भर्स, इन्भर्स पनि छ नि 11 नम्बरको क्वेसनहरू, त्यहाँभन्दा तलतिर।
11 नम्बर क्वेसनहरू inverse, cos inverse, sine inverse अहिले 11को सिलेबसबाट हटा जस्तो लाग्छ। ए, कस इन्भर्स, साइन इन्भर्स पनि छ। ओके, ल भोलि गरौँ न त्यो।
ओके।
है, आजलाई यति गरौँ त्यसो भए। अनि good night.
Good night sir, thank you.